धुर्मस सुन्तली फाउन्डेशनले बिचैमा अलपत्र पारेर छाडेको गौतमबुद्ध क्रिकेट रंगशाला बन्ने पक्का भएको छ। बजेट अभावले लामो समयदेखि अलपत्र गौतमबुद्ध क्रिकेट रंगशाला बन्ने पक्का भएको हो। गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको थप पूर्वाधार निर्माणका लागि दोस्रो पटक आह्वान गरिएको टेन्डरमा 12 कम्पनीहरूले टेन्डर बिट गरेका छन्। चालु आर्थिक वर्षको असार महिनाभित्रै रंगशालाको बाँकी काम अगाडि बढाउने गरी ठेकेदार कम्पनीसँग सम्झौता गर्ने तयारी गरिएको छ। भरतपुर महानगरपालिका 15 रामपुरमा निर्माणाधीन रंगशाला करिब 3 वर्षदेखि अलपत्र अवस्थामा छ। रंगशाला निर्माणको नेतृत्व लिएको धुर्मस सुन्तली फाउन्डेशनले आर्थिक सहयोग जुटाउन नसकेपछि महानगरपालिकालाई स्वामित्व हस्तान्तरण गरेको थियो। रंगशाला निर्माणका लागि डाँफे, खानीखोला, रबिना कालीगण्डकी जेभी, ओम साईराम प्रेरा, गौरी पार्वती, यामे, सगुन कन्स्ट्रक्सन, खानी निर्माण, हनुमान, रोशन कन्स्ट्रक्सन, लामा डाइनामिक जेबीले टेन्डर हालेका छन्। यसअघि 30 दिनको म्याद राखेर गत फागुन 17 गते आह्वान गरिएको टेन्डर विवादित भएपछि महानगरपालिकाले रद्द गरेको थियो। ठेक्काको मापदण्ड एकमात्रै कम्पनीलाई मिल्ने गरी बनाएको भनेर सार्वजनिक आलोचना समेत भएको थियो। महानगरले 1 अर्ब 10 करोडको ठेक्का आह्वान गरेको हो। बागमती सरकार र भरतपुर महानगरपालिकाले क्रमशः 70 र 30 को साझेदारीमा रंगशाला निर्माण गर्ने सहमति भएसँगै अलपत्र अवस्थामा रहेको रंगशाला निर्माण गर्ने निश्चित भएको थियो। रंगशालाका लागि बागमती प्रदेश सरकारले 52 करोड 50 लाख रकम दिने निर्णय गत माघ 23 गते गरेको थियो। संघीय सरकारसँग पनि रंगशाला निर्माणका लागि रकम माग गरिएको महानगरपालिकाले जनाएको छ। संघीय मन्त्री परिषदको गत कार्तिक 23 गते बसेको बैठकले गौतमबुद्ध क्रिकेट रंगशालालाई राष्ट्रिय गौरवको परियोजनाभित्र समेटेर बाँकी काम तिनै तहका सरकारहरू मिलेर पूरा गर्ने निर्णय गरेको थियो। सरकारको नीति तथा कार्यक्रममा पनि रंगशाला निर्माणलाई प्राथमिकतामा राखिएको छ। धुर्मस सुन्तली फाउन्डेशनले बनाउन सुरु गरेको रंगशाला बजेट अभाव भएको भन्दै 2078 साउन 22 गतेबाट पूर्ण रूपमा काम रोकिएको थियो।